वर्षभरि राख्नको लागि आँपको खट्टी-मीठी अचार बनाउने होइन त? यदि हजुरहरूलाई पनि आँपको खट्टी-मीठी एकदमै मनपर्छ भने आजको यो भिडियो रेसिपी हजुरहरूको लागि। आँपको बोक्रा तासेर सानसानो पिसेसमा मैले काटेकी छु। हिट अन गरेर एउटा कडाइ बसाल्ने, तेल तताइसकेपछि 5 फोरन र तोरीलाई फुराउने, सुकेको रातो खुर्सानी हिङलाई राखेर मजाले फुराइसकेपछि आँपलाई राखेर मजाले भुट्ने। आँपलाई राम्ररी मिक्स गरिसकेपछि यसमा चाहिँ मैले स्वाद अनुसार नुन अनि कश्मीर रातो धुलो खुर्सानी, थोरै हल्दी राखेर मजाले मिक्स गर्दै सानो आगोमा मजाले पकाएकी छु, जम्मा जम्मी 6-7 मिनट जति। 6-7 मिनट पकाइसकेपछि यो चाहिँ यत्तिको सफ्ट हुन्छ। त्यसपछि हामीले यसमा चिनी अथवा गुड राखेर मजाले पकाउनु पर्ने हुन्छ। जति हामीले आँप लिएका छौँ त्यसको ठिक आधा चाहिँ चिनी अथवा गुड राख्नुपर्ने हुन्छ। चिनी र गुड राखेर यसरी मजाले पकाइसकेपछि अब चाहिँ लास्टमा हामीले थोरै बिरे नुन अनि 4 चम्चा चाहिँ भिनेगर राखेर मजाले मिक्स गर्दै 2 मिनट अझै पकाउने। त्यसपछि चाहिँ हाम्रो आँपको खट्टी-मीठी चाहिँ रेडी हुन्छ। अब यसलाई डब्बामा भरेर स्टोर गरेर राख्न मिल्यो।